पहिलो छ इज। इजको अर्थ छ, हो, हुनुहुन्छ जस्तो वाक्य। जस्तो जब तपाईँले अहिले भनेर कुरा गर्दै हुनुहुन्छ भने इजको प्रयोग गरेर हामी वाक्य बनाउँछौँ। कति बेला? प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्समा चाहिँ हामीले चाहिँ इजको प्रयोग गर्छौँ वर्तमानको कुरा गर्दाखेरि चाहिँ। ओके, अब हामीले इजको कुन कुन सब्जेक्टसँग चाहिँ प्रयोग गर्ने त, यसको रुल जानौँ। हीसँग लाग्छ, सी, it, नेमसँग हामीले इजको प्रयोग गर्छौँ। राम, गीता, हैन, टिचर, स्टुडेन्ट जस्तो। आई र यु बाहेक सबै सिङ्गुलरसँग हामीले इजको प्रयोग गर्छौँ। ओके, अब हामी इक्जाम्पल हेरौँ। ऊ एउटा डाक्टर हो। He is a doctor. He भनेको सब्जेक्ट भयो, के लाग्यो त? हीसँग इजको प्रयोग गरियो, हैन। He is a doctor. ऊ एक डाक्टर हो। उनी जाँदैछिन्। She is going. She is going. यो सानो छ। It is small. It is small. Raj धेरै होसियार छ। Raj is very smart. Raj is very smart. Rohan उहाँको छोरा हो। Rohan is his son. Rohan is his son. अर्को छ एम। एमको अर्थ हुन्छ हुँ, छु, म हुँ, म छु अथवा म हो जस्तो वाक्य बनाउनु पर्यो। यो पनि के त, तपाईँ अहिले वर्तमान अवस्थामा कसैसँग कुरा गर्दै हुनुहुन्छ भने एमको प्रयोग हुन्छ। तपाईँलाई यसको रुल जान्नु एकदमै सजिलो छ। एम जहिले पनि आईसँग मात्रै लाग्छ। ओके, I am, म हुँ, म छु भन्नु पर्यो भने। म रोहन हुँ। I am Rohan. म गीता हुँ। I am Gita. म तारा हुँ। I am Tara. हैन? तपाईँले हु are you भनेर कसैले सोध्यो भने चाहिँ I am Rohan, I am Sohan, I am Gita, Rita, Sita, हैन, तपाईँले बोल्न सक्नुहुन्छ। म आउँदैछु। I am coming. I am coming. म एक विद्यार्थी हो। हुँ। I am a student. I am a student. म उहाँको छोरा हो। I am his son. म उनको छोरा हुँ। यहाँ महिलाको बारेमा कुरा गर्दा के हुन्छ त? हिजको ठाउँमा हामीले हरको प्रयोग गर्छौँ। I am her son. Okay, म एउटा राम्रो मान्छे हुँ। I am a good person. I am a good person. म एउटा राम्रो असल मान्छे हुँ। I am a good person. Are. आरको अर्थ हुन्छ छन्, हौँ, छौँ, हैन, जस्ता वाक्यहरू बनाउँदा हामीले आरको प्रयोग गर्छौँ। यो पनि हामी वर्तमान अवस्थामा प्रेजेन्ट टेन्समा प्रयोग गर्छौँ। यसको रुल जानौँ। We, you, देसँग हामीले आरको प्रयोग गर्छौँ। हामी यहाँ छौँ। We are here. We are here. हामी यहाँ छौँ। We are here. तिमी खाना पकाउँदैछौ। You are cooking. You are cooking. तिनीहरू उहाँका छोराहरू हुन्। They are his sons. They are his sons. तिमी एउटा खराब मान्छे हौ। तपाईँले कसैलाई बोल्नु पर्यो तिमी एउटा खराब मान्छे हौ, राम्रो मान्छे होइनौ बोल्नु पर्यो भने you are a bad person. You are a bad person. तिनीहरू लापरवाह छन्। They are careless. They are careless. अर्को छ will be. Will बीको अर्थ हुन्छ नेछ, नेछन्, नेछौ, नेछिन्। जस्तो कि ऊ हुनेछ, ऊ हामी हुनेछन्, हैन, उनीहरू हुनेछन्, हामी हुनेछौँ, उनी हुनेछिन्। जस्तो कि भविष्यमा बन्नेछ, बन्नेछिन्। तपाईँले चाहिँ वाक्यमा चाहिँ नेछ, नेछन्, नेछौ, नेछिन् जस्तो आयो भने चाहिँ will बीको प्रयोग गर्छौँ कति बेला भविष्यमा बोल्दाखेरि, हैन। यसको रुल एकदमै सजिलो छ, सबै सब्जेक्टसँग नै लाग्छ। I, he, she, it, we, you, they र नामसँग नै हामीले will बीको प्रयोग गर्छौँ। ओके, म एउटा विद्यार्थी हुनेछु। I will be a student. I will be a student. तिमी शिक्षित हुनेछौ। You will be educated. You will be educated. उनी एक खराब केटी हुनेछिन्। She will be a bad girl. She will be a bad girl. अर्को छ वाज। वाजको अर्थ हुन्छ थियो, थिए, थिइन्, भयो, भइन्, भए जस्ता वाक्यहरू बनाउनु पर्यो। कति बेला? बितेको समयमा, किनकि म यस्तो थिएँ, ऊ यस्तो थियो, उनी यस्ती थिइन् जस्तो वाक्य त हामीले प्राय अलरेडी भइसकेको कुरामा भन्छौँ नि हैन, बितेको पास्टमा कुरा गर्दा बोल्ने गर्छौँ हैन। सो तपाईले वाजको प्रयोग बितेको समयमा भएको कामलाई यस्तो उनी थिइन्, थियो, म थिएँ जस्तो बोल्नु पर्यो भने, ओके, हामीले वाजको प्रयोग गर्छौँ। यसको रुल जान्नुहोस्। I, he, she, it नामसँग हामीले वाजको प्रयोग गर्छौँ। ओके, म जाँदै थिएँ, I was going. I was going. म जाँदै थिएँ, I was going. म एक विद्यार्थी थिएँ, I was a student. I was a student. म एक विद्यार्थी थिएँ, I was a student. उनी एक असल केटी थिइन्, She was a good girl. She was a good girl. उनी बहादुर थिए, He was brave. He was brave. उनी बहादुर थिए, He was brave. उनी घरमै थिइन्, She was at home. She was at home. म एक व्यापारी थिएँ, म एउटा व्यापारी थिएँ, I was a businessman. I was a businessman. अर्को छ वर। वर भनेको थिएँ, भए, हैन, भयौँ, थियौँ लाग्छ। यसको वाज र वरको प्रयोग एउटै किसिमले लाग्छ, तर यसको अर्थ भनेको रुल जान्नु आवश्यक छ। वाज के केसँग लाग्छ र वर के केसँग लाग्छ। सबै वाज र वर बितेको समयमा कुरा गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, वर के केसँग लाग्छ त? You, we, देसँग चाहिँ हामीले वरको प्रयोग गर्छौँ। हामी जाँदै थियौँ, we were going. We were going. तिमी बहादुर थियौ, you were brave. You were brave. तिमी बहादुर थियौ, you were brave. उनीहरू घरमै थिए, they were at home. They were at home. तिमी शिक्षित थियौ, you were educated. You were educated. तिनीहरू धनी थिए, they were rich. They were rich. तिनीहरू धनी थिए, they were rich. Okay, अब हामी यसको चाहिँ नेगेटिभ बनाउँदाखेरि चाहिँ कसरी गर्ने त, हैन? पोजिटिभ नेगेटिभ त हामीले जान्नु पर्यो बनाउनको लागि। अब तपाईँले म यस्तो थिएन, छैन, हुँदैन भन्ने जस्तो वाक्य बनाउनु पर्यो भने चाहिँ हामी नेगेटिभ कसरी गर्ने त, त्यो जानौँ। यदि एम छ भने एमको पछाडि नट थपिन्छ, एम not हुन्छ। ओके, जस्तो म एउटा डाक्टर हो भन्दा I am a doctor भनिन्छ भने यदि म डाक्टर होइन भन्नु पर्यो I am not doctor, I am not a doctor. Okay, अर्को छ is. Is छ भने is not, इजको पछाडि not add गर्छौँ अथवा इजन्ट, इजन्ट पनि हुन्छ। ओके, are छ भने आरको पछाडि not add गर्छौँ, आरन्ट, आरन्ट। वाज छ भने was not, wasn't, wasn't. Were छ भने were not, weren't, weren't. Okay, will be छ भने will not be. यसको यो जान्नु छ, will not अनि बी, वन्ट बी, सर्टकटमा हामीले वन्ट बी भन्छौँ। ओके, एक्जाम्पल हेरौँ केही। म एक इन्जिनियर हो बोल्नु पर्यो, I am an engineer. यसलाई नेगेटिभ बनाउँदाखेरि के हुन्छ? म एक इन्जिनियर होइन भन्ने हुन्छ। अङ्ग्रेजीमा के हुन्छ त? I am not an engineer. Okay, I am not an engineer. यहाँ हेल्पिङ भर्ब, एक्जिलरी भर्बको पछाडि चाहिँ नट थप्यो भने चाहिँ वाक्य नेगेटिभ हुन जान्छ। Okay, I am an engineer, म एक इन्जिनियर हो। नेगेटिभ बनाउँदा I am not an engineer, म एक इन्जिनियर होइन। Okay, Kathmandu is a city, Kathmandu एउटा सहर हो। अब काठमाडौँ एउटा देश होइन भन्नु पर्यो, Kathmandu is not a country, Kathmandu is not a country. तिमी कलाकार हौ, you are an artist, you are an artist. तिमी कलाकार होइनौ बोल्नु पर्यो, you are not an artist. आरको पछाडि हामीले not add गर्यौँ, हैन? You are not an artist. Hari गोपालको छोरा हो, Hari is Gopal son, Hari is Gopal son. Hari गोपालको छोरो होइन बोल्नु पर्यो, Hari is not Gopal son. इजको पछाडि हामीले not add गर्यौँ।
अनि वाक्य के भयो? नेगेटिभ भयो, हैन? Hari is not Gopal son. Okay, अब हामी क्वेसन बनाउन पनि जानौँ। क्वेसन बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ त्यसको स्ट्रक्चर? यदि वाक्यमा एम छ भने एम अगाडि आउँछ अनि सब्जेक्ट प्लस अब्जेक्ट हुन्छ। एम एक्जिलरी भर्ब हामीले अगाडि ल्याउँछौँ, त्यसपछि सब्जेक्ट राख्छौँ, त्यसपछि अब्जेक्ट राख्छौँ, हैन? इज छ भने is plus subject plus object. Are छ भने are plus subject plus object. Was छ भने was plus subject plus object. Were छ भने were plus subject plus object. Will be छ भने will plus subject plus be plus object. तपाईले will be को जान्नु पर्यो। Will plus subject plus be, subject पछि be लाग्छ अनि अब्जेक्ट। ओके, केही उदाहरण हेरौँ है त। म एक इन्जिनियर, अघिकै वाक्यलाई मैले यसमा चाहिँ क्वेसन बनाएर देखाउँछु। म एक इन्जिनियर हुँलाई चाहिँ तपाईले क्वेसन बनाउनु पर्यो। के म इन्जिनियर हुँ? Am I an engineer? Am I an engineer? के म इन्जिनियर हुँ? Am I an engineer? Kathmandu एउटा सहर हो। Kathmandu is a city. के काठमाडौँ एउटा देश हो? Is Kathmandu a country? Is Kathmandu a country? तिमी कलाकार हौ। You are an artist. You are an artist. के तिमी कलाकार हौ? Are you an artist? Question बनाउँदाखेरि के हुनुभयो त? Are you an artist? Hari गोपालको छोरा हो। Hari is Gopal son. Hari is Gopal son. अब तपाईले यसलाई क्वेसन बनाउँदाखेरि के हुने भयो त? के हरि गोपालको छोरो हो? Is Hari Gopal son?
So चाहना व्यक्त गर्दा चाहिँ हामीले कुन वर्डको प्रयोग गर्ने त? वान्ट। हामीले एउटै वर्डबाट पनि अङ्ग्रेजीमा धेरै कुराहरू चाहिँ बताउन सक्छौँ हाम्रो डेली लाइफमा जुन बोल्छौँ। ओके, सो वान्ट र वान्ट्स भनेको चाहनु, इच्छा हुनु। ओके, कुनै कुराको तपाईँलाई चाहिँ कुनै थिङ्सको, कुनै कुराको इच्छा हुनु, हैन? मलाई मोबाइल चाहियो, मलाई कपडा चाहियो, मलाई कार चाहियो, मलाई ठुलो घर चाहियो, हैन? यस्ता कुराहरू जति पनि हाम्रो चाहना, हाम्रो इच्छा हुन्छ, हैन? सो त्यसको लागि चाहिँ हामीले वान्ट र वान्ट्सको प्रयोग गर्ने। अब वान्ट र वान्ट्सको प्रयोग चाहिँ कति बेला गर्ने त? जति बेला सब्जेक्ट अनुसार चाहिँ हामीले बताउँछौँ। तपाईँले आफ्नो बारेमा बोल्नु पर्यो, जस्तो I, we, you र देसँग चाहिँ वान्टको प्रयोग हुन्छ भने he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्सको प्रयोग हुन्छ। ओके, यसको रुल छ subject plus want, wants plus object. जस्तो इक्जाम्पल हेरौँ, मलाई 500 रुपैयाँ चाहियो बोल्नु पर्यो भने चाहिँ I want 500 rupees. I want 500 rupees. उनी नयाँ कार चाहन्छन्, उनी नयाँ एउटा कार चाहन्छन्। उसको चाहना के त? उनको एउटा नयाँ car. So she wants a new car. She wants a new car. उनीहरूलाई छुट्टी चाहिन्छ, उनीहरूलाई छुट्टी चाहियो बोल्नु पर्यो। They want a vacation. They want a vacation. मलाई 2 दिनको बिदा चाहियो भन्न तपाईँले बोल्नु पर्यो। I want 2 days leave. I want 2 days leave. उसलाई जागिर चाहियो बोल्नु पर्यो। He wants a job. He wants a job. मलाई ठुलो घर चाहियो भन्नु पर्यो। I want a big house. I want a car. I want an iPhone. मलाई नयाँ फोन, आइफोन चाहियो, हैन? तपाईको आफ्नो डिजायर हुन्छ, जुन इच्छा हुन्छ, त्यो बताउँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त? वान्टको प्रयोग गर्ने सब्जेक्ट अनुसार चाहिँ। अनि कसै अरूको थर्ड पर्सन सिङ्गुलरको तपाईँले बोल्नु पर्यो he, she, इटको चाहिँ वान्ट्स प्रयोग गर्ने। ओके, र अर्को छ वान्ट टु। वान्ट टु भनेको के हो त? केही काम गर्ने इच्छा। अब तपाईँलाई हामी अगाडि वान्टको पढ्यौँ, त्यो चाहिँ के हो त? तपाईँलाई कुनै कुरा मात्रै चाहियो। ओके, वान्ट टूको प्रयोग कति बेला त? जब तपाईँलाई केही गर्ने इच्छा छ। मलाई घुम्न जाने इच्छा छ, हैन? म घुम्न जान चाहन्छु, मैले गाडी किन्न चाहन्छु, हैन? सो तपाईँलाई केही काम गर्ने इच्छा व्यक्त गर्नु पर्यो। म डाक्टर बन्न चाहन्छु, हैन? ऊ विदेश जान चाहन्छ। यस्ता जति पनि केही गर्ने इच्छा हुन्छ नि, त्यस्तो बेलामा चाहिँ वान्ट टूको प्रयोग गर्ने। सब्जेक्ट I, we, you र they plural नाउनसँग चाहिँ want प्रयोग गर्ने, want to को प्रयोग गर्ने। जस्तो subject plus want to plus verb plus object. Okay, यसमा चाहिँ भर्बको फर्स्ट फर्म आउँछ कि के गर्ने इच्छा छ त त्यो बारेमा बताउँदाखेरि। जस्तो म अङ्ग्रेजी सिक्न चाहन्छु, सिक्नु के एउटा के हो त? काम हो हैन, सिक्ने इच्छा काम हो, इच्छा एउटा सिक्नु भनेको त। So I want to learn English, I want to learn English. उनीहरू घर जान चाहन्छन्, they want to go home, they want to go home. उनीहरू घर जान चाहन्छन्। हामी फिल्म हेर्न चाहन्छौँ, we want to see a movie, we want to see a movie. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you, I want to talk to you. बच्चाहरू टिभी हेर्न चाहन्छन्, the children want to watch TV, the children want to watch TV. Okay, wants to, यो र want to र wants to भनेको चाहिँ सेम नै हो, मात्र सब्जेक्टको फरक छ। ओके, तपाईले चाहिँ वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने र वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने त त्यो तपाईले चाहिँ ख्याल गर्नु पर्यो। ओके, ऊ डाक्टर बन्न चाहन्छ, he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टु को प्रयोग गर्ने। ओके, ऊ डाक्टर बन्न चाहन्छ, he wants to become a doctor, he wants to become a doctor. उनी विदेश जान चाहन्छन्, she wants to travel abroad, she wants to travel abroad. ऊ टोलीमा सामेल हुन चाहन्छ, he wants to join the team, he wants to join the team. उनी आराम गर्न चाहन्छन्, she wants to rest, she wants to rest. ऊ आफ्ना आमा बाबुलाई भेट्न चाहन्छ, he wants to visit his parents, he wants to visit his parents. Okay, अब काम नगर्ने इच्छा हुनु, अब जति बेला पनि मेरो यस्तो इच्छा छ काम गर्ने इच्छा मात्रै भनेर भएन हैन, तपाईलाई कुनै बेला चाहिँ इच्छा नलाग्न पनि सक्छ हैन, केही काम नगर्ने इच्छा हुन सक्छ। सो त्यस्तो कुनै काम तपाईलाई इच्छा नलाग्नु गर्नको लागि तपाईलाई इच्छा छैन भने चाहिँ कसरी भन्ने त? यसको रुल सब्जेक्ट प्लस don't अथवा डजन्ट प्लस want to plus वर्बको first form plus object. अब डोन्ट र डजन्ट कति बेला प्रयोग गर्ने त? सब्जेक्ट अनुसार चाहिँ। Don't I, we, you र देसँग परेको हुन्छ प्लुरल नाउनसँग भने डजन्टको प्रयोग चाहिँ he, she, it र नेम सिङ्गुलर नाउनसँग परेको हुन्छ। ओके, म पिज्जा खान चाहन्न, I don't want to eat pizza, I don't want to eat pizza. उनी स्कुल जान चाहन्निन्, she doesn't want to go to school, she doesn't want to go to school. हामी घर बस्न चाहन्नौँ, we don't want to stay home, we don't want to stay home. ऊ उनलाई भेट्न चाहँदैन हैन, उसले चाहिँ उनलाई भेट्नै चाहँदैन, he doesn't want to meet her. म तिमीसँग कुरा गर्न चाहन्न, I don't want to talk to you, I don't want to talk to you. अब तपाईले यसलाई इच्छा छ भन्दाखेरि चाहिँ डोन्ट र डजन्टको प्रयोग यसमा नगर्ने हैन, इच्छा छैन मलाई कुनै यस्तो काम गर्ने इच्छा छैन, इच्छा नहुने कुरा व्यक्त गर्नको लागि चाहिँ हामीले डोन्ट र डजन्टको प्रयोग गर्छौँ। ओके, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो जुन तपाईले चाहिँ डेली लाइफमा चाहिँ बोल्नुहुन्छ। मलाई भात खान मन छैन, मेरो इच्छा छैन हैन, मलाई त्यहाँ बाहिर बजार जान इच्छा छैन भनिन्छ नि, मलाई स्कुल जान मन छैन। सो यस्ता कुराहरू चाहिँ हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। सो फर्स्टमा तपाईले चाहिँ के सिक्नुपर्छ त, आफ्नो डेली लाइफमा प्रयोग गरिने बोलिने सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ जान्नु पर्यो। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो कि जुन हामीले आफ्नो इच्छाहरू चाहिँ बताउने गर्छौँ अरूलाई। सो तपाईले यो वान्टबाट पनि, यो वान्टको सबै सेन्टेन्सको स्ट्रक्चरबाट पनि अङ्ग्रेजीमा कुरा गर्न स्टार्ट गर्न सक्नुहुन्छ। ओके, अब अर्को छ वान्टेड टु। वान्टेड टु भनेको चाहिँ काम गर्ने चाहना थियो हैन, तपाईले जुन गर्न पाउनु भएन तर तपाईको चाहना चाहिँ थियो नि, बितेको समयमा पनि तपाईको केही चाहना त हुन्छ, तपाईले गर्न पाउनु भएन कुनै कारणवश हैन, तर तपाईको केही त चाहना थियो पास्टको, त्यति बेला चाहिँ वान्टेड टुको प्रयोग गर्ने। All subject plus wanted to plus भर्बको first form plus object, सबै सब्जेक्टसँग चाहिँ वान्टेड टुको चाहिँ प्रयोग हुन्छ। ओके, जस्तो इक्जाम्पलहरू हेरौँ। म तपाईलाई हिजो फोन गर्न चाहन्थेँ, तपाईको चाहना हिजो फोन गर्ने थियो तर के त तपाईँले भ्याउनु भएन, टाइम भएन होला, केही भएन होला, होइन, तपाईँले गर्न पाउनु भएन, तर तपाईँले आज के भन्नु, म तिमीलाई हिजो फोन गर्न चाहन्थेँ भनेर भन्नुहुन्छ नि। So I wanted to call you yesterday. I wanted to call you yesterday. उनी नयाँ फोन किन्न चाहन्थिन्, होइन? पास्टमा उनको के त चाहना के थियो त? नयाँ फोन किन्ने चाहना थियो, तर उनले किन्न पाइनन् होला सायद। सो यस्तो केसमा चाहिँ she wanted to buy a new phone. She wanted to buy a new phone. उनीहरू यात्रामा जान चाहन्थे। They wanted to go on a trip. They wanted to go on a trip. ऊ अङ्ग्रेजी सिक्न चाहन्थ्यो। He wanted to learn English. He wanted to learn English. हामी लामो समय बस्न चाहन्थ्यौँ। We wanted to stay longer. We wanted to stay longer. Okay, so wanted to को प्रयोग चाहिँ कति बेला गर्ने त? जब पास्टमा यस्तो गर्ने चाहना थियो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को चाहिँ कोही अरूबाट काम गर्ने इच्छा हुनु। म चाहन्छु कि तिमी घर जाऊ, म चाहन्छु कि तिमी राम्रोसँग पढ, म चाहन्छु कि तिमीले अङ्ग्रेजी सिक, होइन? सो तपाईँले चाहिँ कसैको चाहना कोही अरूबाट चाहिँ गराउने। त्यस्तो यसमा स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus want, wants, want wants चाहिँ को कोसँग परेको हुन्छ त्यो तपाईँले अगाडि बुझिसक्नु भएको छ होला, होइन? त्यो अनुसार प्रयोग गर्ने। अनि अब्जेक्ट प्रोनाउन, अब्जेक्ट प्रोनाउन भनेको के हो त? मी, हिम, हर, होइन, अस, you, them, यी के हुन् त? अब्जेक्ट प्रोनाउन हुन्। ओके, अनि टु प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। इक्जाम्पल हेरौँ। म चाहन्छु कि तिमीलाई समस्याको समाधान गर्न मद्दत गरौँ। I want to help you solve the problem. I want to help you solve the problem. Okay, अर्को छ, तिनीहरू चाहन्छन् कि हामीलाई प्रश्न सोध्न। They want to ask us a question. They want to ask us a question. म चाहन्छु कि तपाईहरू अङ्ग्रेजी सिक्नुहोस्। I want you to learn English. I want you learn English. Okay, हामी उनीहरूलाई खाना बनाउन सिकाउन चाहन्छौँ। We want to teach them how to cook. काम गर्ने इच्छा सोध्नु, हैन, प्रश्न सोध्नु पर्यो कि तपाईलाई चाहिँ यस्तो गर्न मन छ, तपाईँ यो गर्न चाहनुहुन्छ भनेर चाहिँ। सो do, does र did अनि subject plus want to plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। के उनी बास्केटबल खेल्न चाहन्छन्? Does she want to play basketball? Does she want to play basketball? के तपाईँ केही खान चाहनुहुन्छ? Do you want to eat something? Do you want to eat something? के तिमी अहिले भेट्न चाहन्छौ? Do you want to meet now? Do you want to meet now? के उनी नयाँ फोन किन्न चाहन्थ्यो? के ऊ नयाँ फोन किन्न चाहन्थ्यो? यो के हो त? पास्टको। पास्टमा हुँदाखेरि चाहिँ डिडको प्रयोग हुन्छ। डु र डजको प्रयोग चाहिँ प्रेजेन्टमा, पास्टमा चाहिँ डिडको प्रयोग हुन्छ। Did he want to buy the new phone? Did he want to buy the new phone? के तपाईँ हिजो चाँडै जान चाहनुहुन्थ्यो? Did you want to leave early yesterday? Did you want to leave early yesterday? So चाहना व्यक्त गर्दा चाहिँ हामीले कुन वर्डको प्रयोग गर्ने त? वान्ट। हामीले एउटै वर्डबाट पनि अङ्ग्रेजीमा धेरै कुराहरू चाहिँ बताउन सक्छौँ हाम्रो डेली लाइफमा जुन बोल्छौँ। ओके, सो वान्ट र वान्ट्स भनेको चाहनु, इच्छा हुनु। ओके, कुनै कुराको तपाईँलाई चाहिँ कुनै थिङ्सको, कुनै कुराको इच्छा हुनु, हैन? मलाई मोबाइल चाहियो, मलाई कपडा चाहियो, मलाई कार चाहियो, मलाई ठुलो घर चाहियो, हैन? यस्ता कुराहरू जति पनि हाम्रो चाहना, हाम्रो इच्छा हुन्छ, हैन? सो त्यसको लागि चाहिँ हामीले वान्ट र वान्ट्सको प्रयोग गर्ने। अब वान्ट र वान्ट्सको प्रयोग चाहिँ कति बेला गर्ने त? जति बेला सब्जेक्ट अनुसार चाहिँ हामीले बताउँछौँ। तपाईँले आफ्नो बारेमा बोल्नु पर्यो, जस्तो I, we, you र देसँग चाहिँ वान्टको प्रयोग हुन्छ भने he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्सको प्रयोग हुन्छ। ओके, यसको रुल छ subject plus want, wants plus object. जस्तो इक्जाम्पल हेरौँ, मलाई 500 रुपैयाँ चाहियो बोल्नु पर्यो भने चाहिँ I want 500 rupees. I want 500 rupees. उनी नयाँ कार चाहन्छन्, उनी नयाँ एउटा कार चाहन्छन्, उसको चाहना के त? उनको एउटा नयाँ car. So she wants a new car. She wants a new car. उनीहरूलाई छुट्टी चाहिन्छ, उनीहरूलाई छुट्टी चाहियो बोल्नु पर्यो। They want a vacation.
They want a vacation. मलाई 2 दिनको बिदा चाहियो भन्न तपाईँले बोल्नु पर्यो I want 2 days leave. I want 2 days leave. उसलाई जागिर चाहियो बोल्नु पर्यो he wants a job. He wants a job. मलाई ठुलो घर चाहियो भन्नु पर्यो I want a big house. I want a car. I want an iPhone. मलाई नयाँ फोन आइफोन चाहियो हैन। तपाईको आफ्नो डिजायर हुन्छ, जुन इच्छा हुन्छ त्यो बताउँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त? वान्टको प्रयोग गर्ने सब्जेक्ट अनुसार चाहिँ। अनि कसै अरूको थर्ड पर्सन सिङ्गुलरको तपाईँले बोल्नु पर्यो he C इटको चाहिँ वान्ट्स प्रयोग गर्ने। ओके, र अर्को छ वान्ट टु। वान्ट टु भनेको के हो त? केही काम गर्ने इच्छा। अब तपाईँलाई हामी